प्रस्तुत छ रोशन पोखरेलद्वारा लिखित कालग्रन्थ उपन्यासको एक अंश। ऊ राम्रोसँग बसिसकेको पनि थिएन। बुर्लुक्क उफ्रिएर एउटा पिशाच उसको अगाडि आयो। त्यो रुखबाट हाम फालेर उसको अगाडि आएको थियो। त्यो पिशाच निकै फोहोरी र दिगमिग लाग्दो थियो। हेर्दा निकै ख्याउटे। त्यसको भुँडी भने खोक्रो देखिन्थ्यो। त्यसका बल्ड्याङ्ग्रे आँखाहरू भने पिर्लिक पिर्लिक पल्टिँदै थिए। उसले टाउकोमा चम्किला पत्थरहरू जडिएको अति नै मूल्यवान देखिने मुकुट लगाएको थियो। जमिनमा झर्ना साथ त्यसले उसको मुकुट मिलायो। तेजमणि बसेको ठाउँबाट उठ्यो। त्यो पिशाचले घुमेर उसलाई सुँघे झैँ गर्यो। उसको लामो जिब्रोले तेजमणिको अनुहार चाटौँला कि भने झैँ गर्यो। त्यसको जिब्रो पनि उस्तै फोहोर र काई लागेको थियो। त्यसलाई देखेर तेजमणिलाई डरभन्दा बढी घिन लाग्दै थियो। त्यस पिशाचको शरीरबाट सहनै गाह्रो पर्ला जस्तो दुर्गन्ध आउँदै थियो। तेजमणि अलि पछाडि सर्यो। ऊ पछाडि सरेको देखेर पिशाच मक्ख परेर हाँस्यो, हि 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 हि। उसलाई लाग्यो होला यो मान्छे डरायो। आफूसँग डराउँदा पिशाचहरू यस्तै मक्ख परेर हाँस्छन्, तर तेजमणि डराएको थिएन। यस्ता अनेक किसिमका प्राणीहरू देख्दा देख्दा उसले डराउन त लगभग छोडी नै सकेको थियो। पिशाचले हाँस्दै भन्यो, के भो, डर लाग्यो? यति भन्दै गर्दा त्यसले आफ्ना लामा लामा नङ्ग्रा भएका औँलाहरू तेजमणिको घाँटीमा घुमायो। उसका नङ्ग्राहरू निकै धारिला देखिन्थे। तेजमणि चुपचाप उभिरह्यो। पिशाच एकपटक रनवन थर्किने गरी हाँस्यो, हि हि हि। कतैबाट दुई तीनवटी महिला बोलेको गुनगुन आवाज पनि आउँदै थियो। तेजमणिले वरिपरि हेऱ्यो। त्यहाँ ऊ र पिशाच बाहेक अरू कोही थिएन। तेजमणिले वरिपरि हेरेको देखेर होला पिशाच मुसुक्क हाँस्यो अनि फेरि सोधियो, कसलाई खोजिस् मनुवा? कसैलाई नै होइन, तेजमणिले भन्यो। उसको आवाज अलि झर्के झैँ भएको थियो। हुन पनि उसले बाटो बिराएको थियो। यतिको परिश्रम गरेर पनि गन्तव्य फेला नपार्दाको राहनामा थियो। त्यही माथि बिना पत्तामा त्यो पिशाच आइलागेको थियो। महिलाहरूको आवाज गुनगुनबाट झगडा गरे झैँ चर्को हुँदै थियो। त्यो आवाज झगडा गर्दाको आवाज हो भनेर स्पष्ट छुट्टिन्थ्यो, तर कुरा भने तेजमणिले केही बुझ्न सकेको थिएन। हे हे हे, पिशाच हाँस्यो। छल गर्नु र ढाँट्नु त तिमीहरू मनुवाहरूको गुण नै हो नि, पिशाचले तेजमणिलाई उल्ल्याउँदै भन्यो। तर सुन, मलाई थाहा छ तँ यहाँ किन आएको होस्, पिशाचले बोल्यो। थाहा भए लौ भन्न त, तेजमणिले पनि नेपारिएको स्वरमा भन्यो। पिशाच फेरि एकपटक उस्तै गरी हाँस्यो, हा हा हा, अनि भन्यो, त सतमुखको खोजीमा आएनस्? तेजमणिलाई अचम्म लाग्यो। मनमा नै भने ऊ खुसी भएको थियो। पक्कै यो पिशाचलाई सतमुखको ठेगाना थाहा होला। के तिमीलाई सतमुखको बारेमा थाहा छ त? पिशाच केही बोलेन, ऊ हाँस्यो मात्र। हे हे हे, तिमीलाई म यहाँ सतमुखको खोजीमा आएको कसरी थाहा भयो? फेरि पिशाच उसरी नै हाँस्यो अनि भन्यो, यहाँ जो पनि मनुवा आउँछन् सतमुखको खोजीमा नै त आउँछन्। तँभन्दा अघि पनि कयौँ आए, अझै कयौँ आउलान्। आफ्नो फाइदाको लागि धाउन त अरूहरूले तिमी मनुवाबाट सिकुन्, मतलबी प्राणीहरू। ऊ तँभन्दा अघि आएका मनुवाहरू, पिशाचले रुख पछाडि ओल्ल्याउँदै थप्यो। अहिले भने तेजमणिको सातो पुत्लो उड्यो। रुख पछाडि त नरकङ्कालको चाङ लागेको रहेछ। उसको ओठतालु सुकेको देखेर पिशाच झनै रमाइलो मानेर हाँस्यो। हाँस्दा हाँस्दै एकाएक उसको मुखबाट एउटा दाँत उछिटियो। उसले झटपट दाँत टिप्यो र मुखमा हाल्यो। अनि यिनीहरूलाई चाहिँ के भएछ नि? तेजमणिले डराउँदै सोध्यो। अरू के हुनु, यी सबैलाई हामी बुढाबुढीले खाएर सिद्ध्याएका हौँ। यिनीहरूसँग मलाई दिन तिनको शरीरको स्वादिलो मासु बाहेक के नै थियो र? पिशाचले दाँत मिलाउँदै जवाब दियो। तेजमणिले पिशाचलाई निहालेर हेऱ्यो।
हेर्दा यस्तो बेढङ्गको प्राणी पनि कस्तो खतरनाक, उसले मनमनै भन्यो। लौ हेर, ऊ त्यो अलि ताजा कङ्काल छ नि, त्यो हामीले भर्खरै खाएको हो। पिशाचले टाउको पर्लक्क पछाडि घुमाउँदै भन्यो। उसको जिउ अगाडि अनि अनुहार पछाडि भएको थियो। ऊ गफिन थाल्यो, बुझिस् मनुवा, त्यो अलि जीर्ण भइसकेको बुढो थियो, चाम्रो मासुको थुप्रो। त्यसैको मासु खाएदेखि त हो मेरो दाँत दुखेको। पिशाच भुइँमा नटेकी जमिनमाथि थोरै उचाइमा उडेर तेजमणितिर आयो। ऊ तेजमणिको नजिकै आयो अनि भन्यो, तर त नडरा, तँलाई म खान्न। उसले त्यतिखेर घाँटी तन्काएर तेजमणिको नजिक टाउको लगेको थियो, तर उसका आँखाहरू तेजमणिको गलातिर सोझिएका थिए। एकपटक खुसीले फन्का लगाउँदै नाच्यो, हे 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 गरेर हाँस्यो अनि भन्यो, तँसँग मलाई दिनलाई तेरो शरीरको मासुभन्दा बहुमूल्य कुरा अरू पनि छन्, त्यसैले हेर म तँलाई नखाउँला, अझ तँलाई सतमुखको ठेकान पनि भनिदिउँला। अब यसै सित्तैमा त म तेरो काम किन गरौँला? त्यही नै बिना दस्तुर कसैलाई केही सहयोग नगर्ने गुण तिमी मनुवाबाटै सिक्या त हो मैले। धेरै पहिले एक तान्त्रिकले मन्त्रले बाँधेर कमारो बनाइराखेको थियो मलाई। अझ दुई शक्तिशाली बामनहरू पनि थिए त्यहाँ। ती बबुरा पनि कमारो बनाइएका थिए। कसो कसो त्यस तान्त्रिकको कैदबाट हामी हुन्थ्यौँ। महिलाहरूको झगडा झनै बढेछ क्यारे। पछिल्लो समय त मारमुङ्री नै गरेको आवाज आउँदै थियो। पिशाचलाई पनि त्यो हल्लाखल्लाले दिक्क लागेछ। ऊ रिसले टाउको झट्कार्दै करायो, चुप चुप चुप। त्यतिखेरै भुइँमा कालो सेतो रङको गुच्चा झैँ केही ट्वाक्क आवाजसहित गुड्यो। रिसाएर टाउको झट्कार्दा पिशाचको देब्रे चाहिँ आँखो खसेछ। भइगयो छोड्दै पुराना कुरा, लौ के भन्छस्? उसले खसेको आँखो हातैमा लिएर भन्यो। तेजमणिले थाहा पाइसकेको थियो त्यो पिशाचको नजर उसको गलामा भएका चम्किला पत्थरहरूमा छ। उसले गलाबाट एउटा पत्थर झिकेर पिशाचलाई दियो। पिशाचले तेजमणिको हातबाट ट्याप्प पत्थर लियो अनि हाँस्यो, हे हे हे। फेरि ऊ छिन्नै गम्भीर भयो। हातको पत्थरलाई मुसार्दै भन्यो, हेर, यो त मेरी जेठी बुढीलाई मात्र भयो। तेजमणिले अर्को पत्थर दियो। पिशाच फेरि उसरी नै पत्थर ट्याप्प हातमा लिएर हाँस्यो। फेरि छिनमै गम्भीर हुँदै भन्यो, यो त मेरी माइलीलाई मात्र भयो। तेजमणिको गलामा तेस्रो अन्तिम पत्थर मात्र बाँकी थियो। उसले पुरै सिक्री नै निकालेर पिशाचलाई दियो। पिशाच हाँस्यो अनि हाँस्दै हाँस्दै सिक्रीबाट पत्थर थुतेर सिक्री चाहिँ बेवास्ताले भुइँमा फ्याल्दै भन्यो, छि, यस्ता सुनका डोरी। त्यसपछि उसले रमाउँदै पत्थर खेलायो, यो जेठीलाई, यो माइलीलाई, यो कान्छीलाई। ऊ औधी खुसी भएको थियो। कतैबाट महिलाहरू रमाएर हाँसेको स्वर आउँदै थियो, तर यसपटक पनि त्यो आवाज कहाँबाट आयो सो भने तेजमणिले थाहा पाउन सकेन। पिशाचले तेजमणितिर हेर्दै भन्यो, लौ मनुवा, म तँबाट निकै खुसी छु। पछि केही खान नपाएर भोकै पर्लास, मेरो मेजमानी खाएर जा। तेजमणिले केही भन्नु अगाडि नै पिशाचले हावामा हात हल्लायो। हेर्दा हेर्दै भुइँमा सुनको एउटा भाँडो देखा पर्यो। भाँडोमा खिचडी थियो। फेरि हात हल्लाउँदा सुनको थाल आइपुग्यो। पिशाचले उसका घिन लाग्दा हातले भाँडाबाट खिचडी थालमा पस्क्यो अनि तेजमणितिर तेर्स्याउँदै भन्यो, लौ यो खा। यो खाइनस् र यत्तिकै गइस् भने 3 कदम पुरा नहुँदै रगत छादेर मर्लास्। तेजमणिलाई आपत पर्यो। उसले दिगमिग मान्दै खिचडी खायो। हुन त उसलाई उलुक्क बान्ता आउला झैँ भएको थियो, तर कसो कसो थाम्यो। लौ हेर, ऊ त्यो लाल पहाडको पछाडि हो सतमुखको ठेकान, पिशाचले उत्तरतर्फ औँलाउँदै भन्यो। तेजमणि पिशाचले देखाएतिर फर्क्यो। अघिसम्म कतै नदेखेको लाल पहाड केही पर टलक्क टल्किएको थियो। पिशाच उडेर लालदहको छेउमा गयो। लौ हेर, नौकुने लालदह। तेजमणि दौडेर लालदहको छेउमा गयो। उसले देख्यो लालदहमा 9 कुना नै छन्। उसले फेरि एकपटक लालदहका कुनाहरू गन्यो। 1 2 3, त्यहाँ 9 कुना नै थिए। तेजमणिलाई औधी खुसी लाग्यो। ऊ पिशाचसँग बिदा भएर लाल पहाडतिर हिँड्यो। ऊ हिँड्नै लाग्दा पिशाचले भन्यो, हिउँमा पुरिएको सतमुख अहिलेसम्म के बाँच्या होला र? यति भनेर ऊ हे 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 हाँस्दै रुखमा गएर तुर्लुङ्ग झुन्डियो।